फिजियोलोजी अफ डाइजेसन कतिजनालाई राम्रोसँग आउँछ, कतिजनालाई कन्फ्युज हुन्छ होला। आज म तपाईहरुलाई कन्फ्युजन क्लियर गर्न कोसिस गर्छु है त। अब यसलाई डिफाइन गरौँ। यसलाई डिफाइन गर्नुपर्दा चाहिँ digestion is the physiology process by which ingested food is mechanically and chemically broken down into a simpler substance that can be absorbed and utilized by the body for energy, growth and repair. हैन, यो एउटा चाहिँ फिजियोलोजिकल प्रोसेस रहेछ। यसमा हामीले खाएको खाना मेकानिकल्ली केमिकल्ली ब्रोकन डाउन हुँदो रहेछ। मेकानिकल्ली भन्ने बित्तिकै हामीले खाना मुखमा राखेपछि हामी चपाउँछौँ हैन, मिक्सिङ गर्छौँ है। त्यसपछि केमिकल्ली भन्ने बित्तिकै इन्जाइम इन्भल्भ हुन्छ र यसलाई सानो सानो टुक्रामा टुक्राउँछ, जुन चाहिँ हाम्रो शरीरले एब्जर्ब गर्छ। के को लागि भन्दा इनर्जी, ग्रोथ र रिपेयरको लागि है। अब हामीले फिजियोलोजी अफ डाइजेसनमा स्पेसल्ली तीनवटा कुराहरू कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको डाइजेसन चाहिँ हेर्छौँ है त साथीहरू। अब कार्बोहाइड्रेटको डाइजेसन माउथमा के हुने रहेछ हेरौँ है त। खाना मुखमा राखिसकेपछि मेकानिकल डाइजेसन भयो, चपाउँछौँ नि त हामी है, सिम्पलर पिसेसहरूमा टुक्राउँछौँ। इन्जाइम यहाँ सालिभरी अमाइलेज आउँछ मुखमा हैन, यसले के गर्छ त भन्दा केमिकल ब्रेकडाउन गर्छ। अब starch into the shorter sugar chain, जसलाई चाहिँ डेक्स्ट्रिन र माल्टोजमा कन्भर्ट गरिदिन्छ है। त्यस पछाडि स्टोमकमा के एक्सन हुन्छ त भन्दा स्टोमकमा चाहिँ एचसीएल हुन्छ, एसिडिक इन्भाइरोमेन्ट हुने भयो। यसले चाहिँ अमाइलेजको एक्सनलाई इनएक्टिभेट गर्छ। अब रिजल्टमा के हुने भयो? No significant chemical breakdown of carbohydrate occur here but mechanical mixing continue भनेको छ। भनेपछि हामीले यहाँ के बुझ्नु पर्यो त भन्दा एचसीएल हाइड्रोक्लोरिक एसिडको एक्सनले हाम्रो अमाइलेजलाई इनएक्टिभेट गर्दो रहेछ। यसको मतलब स्टोमकमा कार्बोहाइड्रेटको कुनै पनि मेकानिकल डाइजेसन हुँदैन, के अरे केमिकल डाइजेसन हुँदैन, यहाँ मेकानिकल मात्रै हुन्छ, मिक्सिङ गर्ने काम मात्रै हुन्छ भनेर बुझ्नु पर्यो। अब आयो main site, small intestine. Action, most digestion and all absorption takes place है। यहाँ मैले स्टोमकको फिगर पनि देखाएको छु, के अरे इन्टेस्टाइनको। प्यान्क्रियाटिक अमाइलेज आउँछ। अब यसले के गर्छ त भन्दा बाँकी रहेको स्टार्च, रिमेनिङ स्टार्चलाई माल्टोज र स्मलर सुगरमा कन्भर्ट गर्छ। अब यो स्मल इन्टेस्टाइनमा दुई ठाउँमा चाहिँ कार्बोहाइड्रेटको डाइजेसन हुन्छ। एउटा प्यान्क्रियाटिक अमाइलेजले बाँकी रहेको स्टार्चलाई माल्टोज र सुगरमा कन्भर्ट गर्दो रहेछ। अर्को भनेको ब्रस बोर्डर इन्जाइम, जुन चाहिँ माइक्रोभिलाई, स्मल इन्टेस्टाइनको माइक्रोभिलाईमा जुन डाइस्याक्राइडहरू रहेको हुन्छ त्यसलाई मोनोस्याक्राइडमा कन्भर्ट हुने काम हुन्छ यहाँ। अब डाइस्याक्राइड भनेको चाहिँ साथीहरू माल्टोज, सुक्रोज, ल्याक्टोज चाहिँ डाइस्याक्राइड हुन् हैन। अब यो डाइस्याक्राइड भनेको के हो त भन्दा दुईवटा सिम्पल सुगर मिलेर चाहिँ डाइस्याक्राइड बन्या हुन्छ। अब माल्टोज कसरी बन्छ त? यहाँ 2 ग्लुकोज छ, ग्लुकोज प्लस ग्लुकोज भयो भने माल्टोज हुन्छ, ग्लुकोज प्लस फ्रुक्टोज भयो भने सुक्रोज हुन्छ हैन, ग्लुकोज प्लस ग्यालेक्टोज भयो भने ल्याक्टोज फर्मेसन हुन्छ। यिनीहरू डाइस्याक्राइड भयो। अब यो माल्टोज, सुक्रोज, ल्याक्टोजलाई मोनोस्याक्राइडमा केले कन्भर्ट गर्छ त? माल्टोजलाई माल्टेजले, सुक्रोजलाई सुक्रेजले, ल्याक्टोजलाई ल्याक्टेजले चाहिँ मोनोस्याक्राइडमा कन्भर्ट गर्छ। कन्भर्ट गरिसकेपछि ग्लुकोज, फ्रुक्टोज र ग्यालेक्टोज यो तीनवटा चाहिँ मोनोस्याक्राइड भयो, यो तीनवटा माल्टोज, सुक्रोज र ल्याक्टोज चाहिँ डाइस्याक्राइड भयो। पछाडि टिओएसई आउने बित्तिकै यिनीहरू चाहिँ सुगर हुन्छन्, टिएएसई आउने बित्तिकै यिनीहरू चाहिँ इन्जाइम हुन्छन्। यति कुरा बुझ्नुपर्छ है साथीहरू। अनि आइसोमाल्टेजले डेक्स्ट्रिनलाई ग्लुकोजमा कन्भर्ट गर्छ। यो डेक्स्ट्रिन भनेको चाहिँ स्टार्चको पार्सियली डाइजेस्टेड फर्म हो यो है। अनि यो चाहिँ फेरि ग्लुकोजमा कन्भर्ट हुन्छ नि त, त्यही भएर डेक्स्ट्रिनलाई आइसोमाल्टेजले चाहिँ ग्लुकोजमा कन्भर्ट गर्छ। यति कुरा बुझ्नुभयो है। यो कुरा यति बुझ्यो भने चाहिँ स्मल इन्टेस्टाइनमा कार्बोहाइड्रेटको मेटाबोलिजम कसरी हुँदो रहेछ, डाइजेसन कसरी हुँदो रहेछ भन्ने कुरा क्लियरली मैले बुझाउन खोजे जस्तो लाग्छ। अब रिजल्टमा के आउने भयो त? All digestible carbohydrate are now in the form of monosaccharide. अब मोनोस्याक्राइड हैन, ग्लुकोज, फ्रुक्टोज र ग्यालेक्टोजमा कन्भर्ट भयो। त्यस पछाडि एब्जर्प्सन चाहिँ कसरी हुन्छ? Absorption and distribution. The monosaccharide are absorbed through the wall of the small intestine into the blood stream. है, monosaccharide they travel to the liver. अब लिभरमा जान्छन् नि त, where fructose and galactose are largely converted into glucose. जुन फ्रुक्टोज र ग्यालेक्टोज छ यिनीहरू चाहिँ ग्लुकोजमा कन्भर्ट हुन्छ। त्यसपछि glucose is then release into the blood and transported to the cell for energy with the help of the hormone insulin. हेर्नु साथीहरू है, इन्सुलिनले चाहिँ सेलभित्र जानको लागि साँचो के को भूमिका निर्वाह गर्छ। बिना इन्सुलिन सेलभित्र ग्लुकोज छिर्न सक्दैन। सेलभित्र जानलाई साँचो खोलिदिने काम इन्सुलिनले गर्छ, बुझ्नुभयो होला है। त्यसपछि extra glucose can be stored in the liver and muscles as a glycogen. जति पनि अब हामीले खाएको खानाबाट जति पनि यो ग्लुकोज बनेको छ मोनोस्याक्राइडहरू, यिनीहरू सबै त युटिलाइज हुँदैनन्। युटिलाइज नभएको चाहिँ हाम्रो शरीरमा स्टोर भएर बस्छ लिभर र मसल्समा, के को रूपमा? ग्लाइकोजनको रूपमा। र शरीरलाई आवश्यक परेको बेलामा, फर इक्जाम्पल स्टारभेसनहरू भयो हैन भने त्यस्तो बेलामा ग्लाइकोजेन चाहिँ ग्लुकोजमा कन्भर्ट हुन्छ। ल बुझ्नुभयो होला है। अब हेर्नुहोस् बाँकी छ के त? फाइबर। फाइबरलाई के गर्ने रहेछ त? हामीले खाएको फाइबर चाहिँ के हुँदो रहेछ त भन्दा फाइबरलाई चाहिँ ब्रोकन डाउन गर्न सक्दैन डाइजेस्टिभ इन्जाइमले। अब यसको मुख्य भूमिका भनेको यो फर्मेन्टेड हुन्छ लार्ज इन्टेस्टाइनमा हैन, ब्याक्टेरियाले यसलाई फर्मेन्टेड गर्छ र यसको कन्ट्रिब्युसन भनेको डाइजेस्टिभ हेल्थ हैन। यसले यो जुन फाइबरले चाहिँ हामीलाई के हुन्छ त भन्दा स्टुलको बल्क बनाउनलाई हेल्प गर्छ हैन, त्यही भएर डाइजेस्टिभ हेल्थमा चाहिँ यसको रोल हुने भयो। यसलाई चाहिँ पचाउन चाहिँ सकिँदैन है त साथीहरू। यो त भयो कार्बोहाइड्रेटको डाइजेसन। अब हेरौँ प्रोटिनको। प्रोटिनको माउथमा चाहिँ मेकानिकल चुइङ मात्रै हुन्छ, केमिकल कुनै पनि रोल हुँदैन। अब स्टोमकमा गएर main site of protein breakdown भनेको यहाँबाट सुरु हुन्छ, स्टोमकबाट सुरु हुन्छ। तर कार्बोहाइड्रेटको स्टोमकमा कुनै पनि एक्सन थिएन हैन। अब प्रोटिनको चाहिँ इन्जाइम एन्ड एक्सनमा चाहिँ के हुन्छ भन्दा HCl hydrochloric acid भयो, यसले प्रोटिनलाई डिनेच्योर गरिदिन्छ, अनफोल्ड गरिदिन्छ, प्रोटिनको त्यो ओपन गरिदिन्छ है। अनि अर्को कुरा चाहिँ पेप्सिनोजिन भनेको चाहिँ इनएक्टिभेट फर्म अफ पेप्सिन हो। यसलाई एक्टिभेट गर्ने है, पेप्सिनोजिनलाई एक्टिभेट गर्ने काम अथवा हाइड्रोक्लोरिक एसिडले इनएक्टिभ फर्म अफ पेप्सिनलाई एक्टिभ फर्ममा कन्भर्ट गरिदिन्छ, पेप्सिनमा कन्भर्ट गरिदिन्छ है। अब अलिकति तपाईँ यहाँ नझुकिनुहोस्, पेप्सिनोजिन भनेको इनएक्टिभ फर्म अफ पेप्सिन हो हैन। अब यो पेप्सिनोजिनलाई पेप्सिनमा कन्भर्ट गर्ने काम केले गर्दो रहेछ? HCl ले गर्दो रहेछ। HCl को दुईटा रोल हुँदो रहेछ, एउटा डिनेच्योर गरिदिँदो रहेछ, एउटा पेप्सिनोजिनलाई पेप्सिनमा कन्भर्ट गर्दो रहेछ। यो चाहिँ याद गर्नै पर्छ तपाईहरुले। अब पेप्सिनले के गर्छ त भन्दा break protein polypeptide plus polypeptidase plus पेप्टाइड्समा convert गरिदिन्छ हैन। यो पोलिपेप्टाइड भनेको चाहिँ धेरैवटा एमिनो एसिड मिलेर बनेको भयो, अनि यो पेप्टिडेजमा चाहिँ कन्भर्ट गर्ने भयो, ब्रोकन डाउन गर्ने भयो है। त्यस पछाडि अब स्मल इन्टेस्टाइनको डुडेनम प्लस जेजुनममै हो यो पनि प्यान्क्रियाटिक इन्जाइम आउँछ, जुन चाहिँ प्यान्क्रियाजले रिलिज गर्छ। यहाँ मैले फिगर पनि देखाउन खोजेको छु अलिकति। त्यसमा ट्रिप्सिन र काइमोट्रिप्सिनको मेन रोल हुन्छ। यिनीहरूले पोलिपेप्टिडेजलाई स्मलर पेप्टाइड्समा कन्भर्ट गरिदिन्छ है। पोली भन्ने बित्तिकै धेरैवटा एमिनो एसिड मिलेर बनेको भनेको थिएँ मैले। अब यिनीहरूले फर्दर ब्रेकडाउन गरेर स्मलर पेप्टाइडमा कन्भर्ट गरिदिन्छ है। यो चाहिँ कसले त? प्यान्क्रियाटिक इन्जाइम ट्रिप्सिन र काइमोट्रिप्सिनले। त्यसपछि ब्रस बोर्डर इन्जाइम है, ब्रस बोर्डर इन्जाइम भनेको माइक्रोभिलाईमा हुन्छ, त्यो चाहिँ डुडेनम र जेजुनमकै भयो। त्यसमा डाइपेप्टिडेज है, ट्राइपेप्टिडेज, हेर्नुहोस् है, बुझ्नुहोस्, यहाँ डेज आएको छ, यो दुइटै चाहिँ इन्जाइम हो। यसले पेप्टाइड्सलाई एमिनो एसिडमा कन्भर्ट गरिदिन्छ है। ब्रस बोर्डरमा इन्जाइम हुन्छ, डाइपेप्टिडेज ट्राइपेप्टिडेज भन्ने इन्जाइम हुन्छ, यसले पेप्टाइडलाई एमिनो एसिडमा कन्भर्ट गरिदिन्छ। यो चाहिँ फाइनल प्रडक्ट भयो एमिनो एसिड है। अब यसको एब्जर्प्सन कसरी हुन्छ त भन्दा प्रोटिनको एब्जर्प्सन मेनली जेजुनममा हुन्छ। अब यसको एब्जर्प्सनको लागि चाहिँ एमिनो एसिड एब्जर्प्सन एउटा चाहिँ सोडियम डिपेन्डेन्ट एक्टिभ ट्रान्सपोर्टबाट हुन्छ। यो सोडियमसँग बाइन्ड हुन्छ र हैन यसको लागि इनर्जी युटिलाइज हुन्छ र यसरी चाहिँ यो सेलभित्र छिर्छ। सोडियम डिपेन्डेन्ट एक्टिभ ट्रान्सपोर्ट भनिन्छ। एउटा चाहिँ यो भयो। अर्को चाहिँ पेप्टाइड ट्रान्सपोर्टर 1 भन्ने हुन्छ। Peptide transporter 1, by the peptide transporter 1 को माध्यमबाट यो डाइपेप्टिडेज र ट्राइपेप्टिडेज चाहिँ सेलभित्र छिर्छन् है। अब अर्को चाहिँ इनसाइड the sale हैन, इन्टेस्टाइनल सेलमा चाहिँ के हुन्छ भने पेप्टिडेजहरू एमिनो एसिडमा जान्छन्। यसरी all amino acid go to the blood. ब्लडबाट कहाँ जाने भयो तिनीहरू? पोर्टल भेनमा जाने भए, पोर्टल भेनबाट लिभरमा जाने भए, लिभरबाट बडीको टार्गेट टिस्युहरूमा निड भएको ठाउँमा चाहिँ जाने भयो हैन त। यो भयो प्रोटिनको डाइजेसन। अब हेरौँ फ्याट है। फ्याटको डाइजेसन माउथबाट सुरु हुन्छ। लिङ्गुइनल लाइपेज भन्ने हुन्छ त्यहाँ हैन, फ्रम टङबाट आउँछ। Start very small amount of fat digestion, एकदम थोरै मात्र लिङ्गुइनल लाइपेज भन्नेले है। त्यसपछि स्टोमकमा गइसकेपछि gastric lipase continues breakdown convert some triglyceride अनि डाइग्लासिराइड प्लस फ्याटी एसिडमा चाहिँ कन्भर्ट गरिदिन्छ अरे ग्यास्ट्रिक लाइपेजले। त्यसपछि स्मल इन्टेस्टाइन चाहिँ मेन साइट भयो। अब यसमा तीनवटा काम हुन्छ। एउटा इमल्सिफिकेसन हुन्छ, एउटा प्यान्क्रियाटिक इन्जाइम आउँछ, एउटा फर्मेसन अफ मिसल्स है। अब हेरौँ र इमल्सिफिकेसनमा चाहिँ के हुने रहेछ। इमल्सिफिकेसन भनेको चाहिँ bile salt break large fat globule tiny ड्रपलेटमा चाहिँ सानो सानो उसमा चाहिँ यसले चाहिँ के गरिदिने भयो त भन्दा ब्रेक गरिदिने भयो। इन्क्रिज सर्फेस एरिया, सर्फेस एरियालाई पनि बढाउने भयो किनभने इन्जाइम एक्सनको लागि। No enzyme at only mechanical breaking up हैन, यसमा मेकानिकल ब्रेकिङ अप मात्रै भइरहेको हुन्छ। इमल्सिफिकेसन भनेको यसले चाहिँ यहाँ मैले भनिसकेको छु, bile salt break the large fat globule tiny ड्रपलेटमा चाहिँ यसले सानो सानो ठुलो ठुलो फ्याटको ग्लोबुललाई चाहिँ सानो सानोमा टुक्राउने भयो है। अनि प्यान्क्रियाटिक इन्जाइममा चाहिँ मेन इन्जाइम भयो। यसमा के हुन्छ त भन्दा प्यान्क्रियाटिक लाइपेजले ट्राइग्लासिराइडलाई मोनोग्लासिराइड र फ्री फ्याटी एसिडमा टुक्राइदिन्छ। अब यहाँ हेल्पर छ, इन्जाइम छ, त्यो भनेको कोलिपेज। यसले के गरिदिन्छ भन्दा lipase attach to the fat ड्रपलेटमा चाहिँ एट्याच हुनको लागि हेल्प गर्छ है। अब formation of micelles, bile salt plus monoglyceride plus fatty acid from the micelles, तीनवटा कुरा हुन्छ। बाइल साल्ट हुन्छ, मोनोग्लासिराइड हुन्छ र फ्याटी एसिड हुन्छ। तीनवटा बाइल साल्ट अनि मोनोग्लासिराइड र त्यसपछि फ्याटी एसिड मिलेर मिसेल्स बनेको हुन्छ। यो फ्याटको सानो सानो बबल्स जस्तो हो है, जुन चाहिँ micelles carry fat to intestinal wall for एब्जर्प्सनको लागि यिनीहरूले इजी बनाउँछ है मिसेल्स फर्मेसन। त्यसपछि एब्जर्प्सन चाहिँ जुजेनममा हुन्छ। अब इनसाइड the intestinal सेलमा के हुन्छ भने monoglyceride plus fatty acid recombine triglyceride. अघि प्यान्क्रियाटिक इन्जाइमले चाहिँ मोनोग्लासिराइड, फ्याटी एसिड, ट्राइग्लासिराइडलाई यो मोनो र फ्याटी गरेर टुक्राएको थियो भनेपछि इन्टेस्टाइन सेलभित्र छिरिसकेपछि फेरि यिनीहरू ट्राइग्लासिराइडमै बन्छ। यसलाई चाहिँ न्युली फर्म अथवा रिफर्म ट्राइग्लासिराइड भनेर भनिन्छ। अब यो काइलो माइक्रोनसँग चाहिँ कम्बाइन हुन्छ हेर, अनि त्यसपछि ट्रान्सपोर्ट हुन्छ। अब यो काइलो माइक्रोन चाहिँ के मिलेर बनेको हुन्छ भने यो ट्राइग्लाइसिराइड भइहाल्यो प्लस कोलेस्ट्रोल प्लस प्रोटिन मिलेर काइलोमाइक्रोन बनेको हुन्छ। र अब यो काइलोमाइक्रोन लिम्फेटिक सिस्टममा जान्छ र त्यसपछि ब्लड स्ट्रिममा जान्छ है। यसरी चाहिँ फ्याटको ट्राभल हुन्छ। फ्याट चाहिँ सिधै ब्लडमा जाँदैन, लिम्फेटिक सिस्टम भएर मात्रै ब्लडमा जान्छ है। ल, अब फाइनल प्रडक्ट के आउने रहेछ त भन्दा मोनोग्लासिराइड, फ्री फ्याटी एसिड र काइलोमाइक्रोन हुने रहेछ। फ्याटको फाइनल प्रडक्ट भनेको चाहिँ यसरी हुने रहेछ।
अब मैले तपाईहरुलाई अझै सजिलो होस् भनेर कार्बोहाइड्रेटको डाइजेसनको समरी टेबल एउटा राखिदिएको छु। यो टेबल मात्रै सम्झियो भने पनि इक्जामलाई काफी हुन्छ। अर्ग्यान हेर्नुस्, mouth, digestive juice saliva, enzyme and action, amylase convert cook starch to disaccharide, stomach gastric juice हुन्छ, HCl stop the action of salivary amylase, यो मैले अघि नै भनिसकेँ। Small intestine pancreatic juice, amylase convert all starch to disaccharide, अघि मैले डाइस्याक्राइड तिनवटा नाम ल्याएको थिएँ नि, हो डाइस्याक्राइडमा कन्भर्ट गर्ने। Small intestine in microvilli, sucrase, maltase, lactase, हेर्नुहोस् है यहाँ पछाडि एज आएको छ है, यिनीहरू सबै इन्जाइम हो। अब यसले चाहिँ डाइस्याक्राइडलाई convert all sugar to monosaccharide, जुन डाइस्याक्राइडलाई अब मोनोस्याक्राइडमा कन्भर्ट गर्छ, mainly glucose, fructose and galactose. Glucose, fructose, galactose, these three are monosaccharide. अब यिनीहरू चाहिँ एब्जर्प्सन हुने भयो, ब्लडमा जाने भयो र ब्लडमा गइसकेपछि सेलमा जानको लागि साँचो खोलिदिने काम चाहिँ इन्सुलिनले गर्ने भयो, मैले अघि बताइसकेँ। अब प्रोटिन डाइजेसनको हेरौँ समरी है त। Organ mouth, digestive juice saliva, action छैन, no action. Stomach, gastric juice, hydrochloric acid convert pepsinogen to pepsin, यो कुरा मैले अघि नै भनेको थिएँ। Pepsin convert all protein to smaller molecule पोलिपेप्टाइडमा convert गरिदिने भयो। स्मल इन्टेस्टाइन प्यान्क्रियाटिक जुस आउँछ, यसले enterokinase of intestinal mucosa convert trypsinogen and chymotrypsinogen to trypsin, मैले अघि नै भनेको थिएँ यो। And chymotrypsin which convert all polypeptide to di and tripeptide है। पोलिपेप्टाइड भनेको धेरैवटा एमिनो एसिड, डाई भनेको दुईटा, ट्राई भनेको तिनवटा। अब धेरैवटा कम्प्लेक्सलाई डाई र ट्राईमा कन्भर्ट गर्ने भयो। त्यसपछि फेरि बाँकी छ स्मल इन्टेस्टाइन, माइक्रोभिलाईमा हैन, स्मल इन्टेस्टाइनकै माइक्रोभिलाईमा peptidase complete the conversion of peptide to amino acid. यो हेर्नुहोस् है, यहाँ पेप्टिडेज आएको छ पछाडि इन्जाइम, यसले पेप्टाइडलाई एमिनो एसिडमा कन्भर्ट गरिदिन्छ है त साथीहरू। यो एमिनो एसिड नै अब हाम्रो यो फाइनल प्रडक्ट, प्रोटिनको फाइनल प्रडक्ट भनेको एमिनो एसिड भयो है। अब फ्याटको हेरौँ, मैले अर्ग्यान हैन, mouth, saliva no action, stomach, gastric juice no action है। स्मल इन्टेस्टाइनबाट मात्रै सुरु हुन्छ फ्याटको डाइजेसन। हेर्नुहोस् है, बाइल स्मल इन्टेस्टाइनमा चाहिँ तीन ठाउँमा हुन्छ, एउटा बाइल, एउटा प्यान्क्रियाटिक जुस र माइक्रोभिलाई है। कार्बोहाइड्रेट र प्रोटिनको चाहिँ दुई ठाउँमा मात्रै थियो, प्यान्क्रियाटिक जुस र माइक्रोभिलाईमा मात्रै थियो। भनेपछि बाइलको चाहिँ स्मल इन्टेस्टाइनमा तीनवटा काम हुन्छ। एउटा बाइल, बाइलले चाहिँ बाइल साइडले के गर्छ, इमुल्सिफाई गर्छ, फ्याटको लार्ज लार्ज पार्टिकललाई स्मल सानो सानोमा टुक्राउने काम गर्छ। त्यसपछि स्मल इन्टेस्टाइनमा प्यान्क्रियाटिक जुस आउँछ, लाइपेजले के गर्छ त, convert fat to fatty acid and ग्लाइसिरोलमा convert गरिदिन्छ। अब स्मल इन्टेस्टाइन माइक्रोभिलाई हैन, यहाँ lipase complete the digestion of fat to fatty acid and glycerol है। भनेपछि फाइनल प्रडक्ट के रहेछ त, फ्याटी एसिड एन्ड ग्लाइसिरल चाहिँ फ्याटको हैन, फ्याट डाइजेसनको फाइनल प्रडक्ट रहेछ। यो टेबल, यति टेबल मात्रै तपाईँले पनि इक्जाममा इलाबोरेट गरेर लेख्न सक्नुभयो भने तपाईँहरूलाई धेरै नै फाइदा हुन्छ है। मलाई जहाँसम्म लाग्छ यो फिजियोलोजी अफ डाइजेसनमा तीनवटा कुरा, कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको डाइजेसन चाहिँ अब तपाईँहरू सजिलैसँग लेख्न सक्नुहुन्छ जस्तो लाग्छ। यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, जसले गर्दा म यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको लागि बनाउन सकौँ। र सबैजनालाई धन्यवाद।